हेलो एभ्रिबडी, यो चाहिँ पार्ट 2 रहेको छ revision test paper cost and management एकाउन्टको। अब यसमा ओभरहेडको क्वेसनहरू गरौँ हामी। ओभरहेडको क्वेसनमा के रहेछ त भनेपछि 4 को ए ओभरहेडको क्वेसनमा treatment of packaging expenses, packaging एक्सपेन्सेसको treatment कसरी गरिन्छ त भनेको अब यसमा primary cost of primarily packaging necessary for protection of product or convenient handling should be part of the prime cost भन्छ। जब जब हामीले चाहिँ अब यो प्राइम कस्टमा जब cost of packaging necessary for protection product अर्थात् for convenient handling should be part of the prime cost भनेर भनेको छ। अब यस्ता खालि कस्टहरूलाई these cost are treated as direct cost, यो कस्टलाई हामीले डाइरेक्ट कस्ट पनि भन्छौँ। Are added to cost of good sold, त्यही भएर सिओजिएसमा यसलाई एड पनि गरिन्छ भनेको। They become part of the inventory cost, यिनीहरू इन्भेन्ट्री कस्टको पार्टमा राखिन्छन्। And are expensed off when the product is sold to customer, यसलाई चाहिँ हामीले कस्टमरलाई जब सेल गर्छ तब एक्सपेन्सको रूपमा जोडियो। The cost of packaging to facilitate transportation of product from the factory to customer should become part of the distribution cost. त्यही भएर if the cost of special packaging is the request of customer, the same should be charged to specific work or job, work or the job भन्छ। The cost of fancy packaging necessary to attract customer is advertising expenditure, hence it is not treated as selling overhead भन्छ। यसलाई हामीले सेलिङ ओभरहेडको रूपमा ट्रेड गर्न सक्दैनौँ। It is treated as selling overhead, it selling ओभरहेडको रूपमा ट्रेड गर्छौँ भनेको सक्दैन होइन कि सक्छौँ। अब अर्को आयो क्वेसन, यो रहेको छ cost of producing 5000 unit of commodity consist. अब मेटेरियल 3,30,000को, वेजेस 2,20,000को, ओभरहेड फिक्स भेरिएबल 1,31,000को। Company produce 200 units, sell it at 165 each, make profit of 7,70,000। Find out the amount of fix and variable overhead भन्छ। Fix and variable overhead respectively भनेर भनेको छ। Amount of fix and variable overhead respectively. अब यो क्वेसन रहेको छ हाम्रो बी नम्बरमा। ल अब यसमा हामीले हेर्दै जाँदाखेरि कसरी गर्ने त भन्दा पहिला सेल्स प्राइस 2000 युनिट इन्टु 165 दरले हाम्रो यति जति सेल्स प्राइस आउँछ। यति जति सेल्स प्राइस आयो, हामीले 5000 युनिट कमोडिटी छ, त्यही अनुसारले हामीले अब सेल्स युनिट कति गरेको छ, उसले 20,000 युनिट गर्यो 165 दरले। अब यति यसरी चाहिँ हाम्रो सेल्स आयो भन्छ। अब सेल्स आइसकेपछि क्वेसनमा हेरौँ, सेल्स आइसक्यो, त्यसपछि सेल्स आइसकेपछि मेक प्रोफिट भन्छ। प्रोफिट पनि दिएको छ 7,59,000, त्यही भएर प्रोफिट घटाइदिने। अब आयो हाम्रो सेल्स लेस प्रोफिट भनेपछि टोटल कस्ट आयो भन्छ। टोटल कस्ट आयो यो कति हजार युनिटको लागि, 20,000 युनिटको लागि। अब फेरि क्वेसनमा अब हामीले मेटेरियल कति, मेटेरियलको कस्ट हामीले 3,30,000, वेजेस 2,20,000, मेटेरियल 3,30,000, वेजेस 2,20,000, मेटेरियल 3,30,000, wages 2,20,000। यो कतिको लागि, 5,000 युनिटको लागि। कतिको लागि, 5,000 युनिटको लागि। हामीले निकाल्नु पर्ने 20,000 युनिटको लागि। मल्टिप्लाई गर्यो, यसरी आयो। यो दुईटा जोड्यो, यसरी आयो। हाम्रो के आयो भन्दाखेरि कस्ट अफ मेटेरियल लेबर आयो। अब यो कस्ट पनि हामीले टोटल कस्ट हाम्रो जनरल्ली यो चाहिँ 22 लाख आयो। अनि माथि हाम्रो कति छ भनेपछि माथि हाम्रो 25,41,000 रहेको छ। त्यो भएर अब 25,41,000 रह्यो माथिको। अनि यो हामीले हेर्दै जाँदाखेरि टोटल ओभरहेड भनेको हाम्रो जनरल्ली अब यसरी आयो, त्यो टोटल ओभरहेड भनेर भन्छ। टोटल ओभरहेडको भनेपछि हामीले सेलिङबाट अनि कस्ट अफ मेटेरियल र लेबरहरू रह्यो।
अनि ओभरहेडको टोटलको हाम्रो एमाउन्ट हेर्दै जाँदाखेरि टोटल ओभरहेड यति छँदैछ। Fix overhead 131310 fix मात्र। टोटल हामीले चाहिँ फेरि भेरिएबल पनि जोड्नु पर्यो, त्यो भएर find out the fix and variable respectively भनेर सोध्नु पर्यो, त्यही निकाल्नु पर्ने छ। त्यही भएर अब हामीले हेर्दै जाँदाखेरि अब यहाँबाट हामी हेर्दै जाँदाखेरि अब यो दुईटाको युनिट आयो, यसमा 13,20,000 आयो अनि 8,80,000 आयो, भनेपछि 22 लाख जति आयो। यो हाम्रो 22 लाख यहाँ छ, माथि चाहिँ 25,41,000। अब 22 लाखबाट 25,41,000 टोटल कस्टबाट यो भनेको त भेरिएबल कस्ट जस्तै लेबर अथवा मेटेरियल भनेपछि हामीले यहाँबाट के निकाल्यौँ भन्दाखेरि टोटल ओभरहेड निकाल्यौँ भन्छ। ल, टोटल ओभरहेड कसरी निकाल्ने भनेपछि टोटल कस्टबाट मेटेरियल र लेबर घटायो भने ओभरहेड आउँछ नि त। Labour cost material is equals to prime cost, यो उल्टो गाडी चलाएको जस्तो यो प्लस यो प्लस यो भनेपछि कस्ट अफ मेटेरियल कन्ज्युम हो। त्यो भएर यहाँबाट यति चाहिँ हाम्रो आयो टोटल ओभरहेड आयो। टोटल ओभरहेड आइसकेपछि ब्यालेन्सिङ कस्ट अनि फिक्स एन्ड भेरिएबल ओभरहेड निकालौँ। फिक्स र सपोज फिक्स ओभरहेड ए हो भने भेरिएबल बी पर युनिट हो। त्यो भएर अब टोटल यति। अनि एउटा कन्सेप्ट के छ भनेपछि variable cost per unit same हुन्छ, फिक्स कस्ट चाहिँ टोटलमा सेम हुन्छ। त्यही भएर टोटल ए मानेको हामीले यसलाई चाहिँ बिसिपियु मानेको ए छ। अनि variable cost per unit into 5,000को लागि हाम्रो यो टोटल गर्दै गर्दा टोटल कस्ट हाम्रो 3 लाख के अरे 1,31,000 भनेर यहाँ चाहिँ 1,31,000 भनेको टोटल फिक्स र भेरिएबल ओभरहेड चार्ज चाहिँ यसरी छ। फिक्स र भेरिएबल कस्ट भनेपछि 5,000को लागि त्यति दिएको छ। त्यहाँबाट हामीले के गर्ने भनेपछि एउटा यो अर्को कस्ट के निकाल्यौँ हामीले, यहाँ टोटल ओभरहेड निकाल्यौँ। यो कतिको लागि भन्दाखेरि यहाँ चाहिँ हाम्रो 20,000को लागि निकाल्यौँ। त्यही भएर यो प्लस यो इक्वल्स टु यो आयो। अब 1बाट 2 घटाउँदै जाने अनि यहाँबाट बीको भ्याल्यु आउँछ अनि पर युनिट भेरिएबल कस्ट यति छ। त्यसपछि फिक्स कस्ट भनेपछि त 5,000 इन्टु 14 यो घटाइसकेपछि यस 61,000 हाम्रो के आउँछ त फिक्स कस्ट आउँछ। भेरिएबल कस्ट र फिक्स कस्ट सेग्रिगेट गर मात्र भनेर क्वेसन सोधेको सोधे। अब हेरौँ, from the record of manufacturing company following budgeted detail are available. पहिलो र डाइरेक्ट मेटेरियल दियो, डाइरेक्ट वेजेसमा मेसिन सप 1200 our, assembly shop 1000 our. अब यो टोटल गरेपछि हाम्रो 1,11,000 दियो। अनि वर्क ओभरहेडमा मेसिन सप र एसेम्ब्ली सपको दियो, यो दुइटा जोडेर यति आयो। एडमिन ओभरहेडमा हाम्रो 90,000 जति के दियो भनेपछि एडमिन ओभरहेड। सेलिङ ओभरहेडमा के दियो 81,000। डिस्ट्रिब्युसन ओभरहेडमा के दियो 62,100 हाम्रो डिस्ट्रिब्युसन ओभरहेडमा दियो। कम्पनी फलो एब्जर्प्सन कस्टिङ भन्छ, एब्जर्प्सन कस्टिङ फलो गर्यो। Schedule of overhead rate from the figure available stating on the basis of overhead recovery rate use under the given circumstances. त्यसपछि work out cost estimate for following job based on the overhead rate so computed. Direct material दियो 250 इन्टु 16.80 पर केजी दियो। त्यसपछि 150 इन्टु 20 पर केजी दियो। त्यो भएर डाइरेक्ट लेबर भनेपछि machine shop 30 hour, assembly shop 42 hour भन्छ। यसरी चाहिँ हाम्रो डाइरेक्ट लेबर पनि दियो। अब डाइरेक्ट लेबर र डाइरेक्ट हाम्रो मेटेरियल दिइसकेपछि यो दुईटा डाइरेक्ट कुरा दिइसक्यो। ल अब हेरौँ, लेबर our rate निकाल्ने भन्छ। मेसिन सप र एसेम्ब्ली सप दिएको छ। अब मेसिन सप र एसेम्ब्ली सपबाट सुरुबाट हेर्दै जाँदाखेरि अरू डाइरेक्ट मेटेरियल दिएको छ। त्यसपछि डाइरेक्ट वेजेसमा मेसिन सप our भनेको हाम्रो 1200 आवर 63,000को 48,000, 1,000को एसेम्ब्ली सप दुईटाको भ्याल्यु दियो। अब हामी लेबर our rate निकाल्दाखेरि 63,000 बाई 12 यति आयो। त्यसपछि 48,000 बाई 1,000 यति आयो, दुईवटा सप आयो, दुईवटा सप आयो। अब त्यसपछि वर्क ओभरहेडको हेरौँ त, मेसिन सपको यति छ ओभरहेडमा, एसेम्ब्ली सपको यति छ। त्यो भएर हामीले यो डिभाइड बाई 1200, यो डिभाइड बाई यति, ओभरहेड रेट पनि हाम्रो यति पर आवर लाग्दो रहेछ। त्यसपछि अब हामी हेर्दै जाँदाखेरि डाइरेक्ट मेटेरियल जति छ त्यति राखिदिने, डाइरेक्ट मेटेरियल जति छ त्यति राखिदिने, जति छ त्यति राखिदिने, डाइरेक्ट वेजेस पनि जति छ त्यति राखिदिने। डाइरेक्ट वेजेस हाम्रो टोटलमा अब हेरेको त्यो त युनिट मात्र निकाल्यो है, यो दुइटाको युनिट निकालेको। अब हामी टोटल टोटल जोड्दै जोड्दै जाने, यो पनि जोडे। त्यसपछि एडमिन ओभरहेड पहिला डाइरेक्ट डाइरेक्ट हेरौँ, प्राइम कस्ट निकाल्नु पर्ने छ, डाइरेक्ट वेजेस पनि छ। त्यसपछि प्राइम कस्ट आयो, मेटेरियल, डाइरेक्ट वेजेस र यो प्राइम कस्ट आउँछ। त्यसपछि प्राइम कस्ट आइसकेपछि अनि हाम्रो वर्क ओभरहेड, त्यसपछि वर्क्स ओभरहेड आयो। यो वर्क्स ओभरहेड भनेपछि फ्याक्ट्रीमा लाग्ने 1,40,000 हाम्रो वर्क्स ओभरहेड आयो। वर्क्स ओभरहेड भनेर हाम्रो 1,40,000 आयो। त्यो भएर वर्क ओभरहेड 1,40,000 आयो। त्यसपछि प्राइम कस्ट आइहाल्यो। वर्क्स ओभरहेड जोडिसकेपछि के अरे वर्क कस्ट आउँछ, फ्याक्ट्री कस्ट पनि भन्छ, वर्क कस्ट। अब त्यसपछि वर्क ओभरहेड लाग्यो, वर्क कस्ट आयो। अनि एडमिन ओभरहेडको केस हेरौँ। अब एडमिन ओभरहेडको के छ त? एडमिनमा हाम्रो 90,000को लागेको छ। अनि तलतिर चाहिँ हाम्रो यो इस्टिमेट के बेसमा भनेर एब्जर्प्सन कस्टिङ फलो गरिरहेछ। त्यही हो बेस भनेको एब्जर्प्सनमा। एब्जर्प्सनमा चाहिँ हाम्रो जनरल्ली 90,000को छ। त्यो भएर एब्जर्प्सन कस्टिङको कन्सेप्ट अनुसार 90,000को हाम्रो के छ भनेपछि 90,000को एडमिन ओभरहेड छ। यो 90,000को एडमिन ओभरहेड छ भने अब हाम्रो वर्क्स ओभरहेडमा एब्जर्प्सन कति छ त भनेर यो वर्क्समा राख्ने कि यसलाई एडमिनमा माथि राख्ने भने एब्जर्प्सन कस्टिङले एब्जर्ब गर्ने हो। वर्क ओभरहेडको कन्सेप्टमा हेर्ने 4,50,000 भनेको 90,000को लागि हामीले हेर्नु पर्यो भन्छ। ल 4,50,000 90,000को भने अब 100%मा कति होला? त्यो भएर यति डिभाइड बाई 80 भने 20% अफ वर्क कस्ट। त्यो भएर वर्क कस्टको 20% भनेपछि यो हाम्रो पर्सेन्टेज आयो। 20% अफ वर्क कस्ट भनेपछि यसकै फेरि 90,000 जति हाम्रो आयो, यो रहेको छ 20% वर्क कस्ट आयो। एडमिन पनि राख्यौँ। अनि यो दुइटा जोडेपछि हाम्रो के आयो? प्रोडक्सन कस्ट। प्रोडक्सन कस्ट आयो एडमिन। अब प्रोडक्सन आइसकेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्ने, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन प्रोडक्सन कस्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने, टोटल कस्ट आयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको पनि कति पर्सेन्टेज राख्ने त भन्ने कुरा हो, किनकि हामीले जहिले पनि यो एब्जर्प्सन कस्टिङमा ओभरहेडलाई कहाँ राख्ने भनेको सेलिङको पार्ट मान्ने कि म्यानुफ्याक्चरिङको पार्ट राख्ने कि कस्ट अफ प्रोडक्सनमा राख्ने भने, त्यो भएर एब्जर्ब कहाँसँग गर्ने भनेपछि हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन यति छ यहाँ, अनि त्यसपछि टोटलमा त यति हो हाम्रो। एब्जर्प्सन कहाँ गर्ने भनेपछि वर्क कस्टमै गर्ने, सेलिङ डिस्ट्रिब्युसन भने प्रोडक्सनमा नगर्ने कि वर्क कस्टमा 31.80% जति छ भनेर भने। अब त्यसपछि हामीले यो रह्यो। अब यो रहिसकेपछि क्वेसन हेरौँ। यो त क्वेसनमा के छ त? अब हेरौँ अर्को, यो यसमा सोध्यो schedule overhead rate for figure available basis of overhead recovery rate using given circumstances भनेर हामीले यहाँबाट के निकाल्न सक्यौँ भनेपछि यो यसरी चाहिँ हामी टोटल कस्ट निकाल्यौँ। अब हेरौँ जब कस्ट अनुसार। जब हेर त अब cost estimate base on overhead रेटमा डाइरेक्ट मेटेरियल एउटा छ 250 केजीसम्म 16.8 पर केजी लाग्छ, 150सम्म 20 लाग्छ, डाइरेक्ट मेसिनरीसम्म 30 आवर लाग्छ, एसेम्ब्लीसँग 42 आवर लाग्छ भन्छ। त्यही भएर 250सँग 16 लाग्छ डाइरेक्ट मेटेरियल, 150सँग 20 लाग्छ। यो हेरौँ, 250सँग 16, 150सँग 20। अब यो पनि भयो। अनि यो भइसकेपछि दुईवटा जोडेपछि यो आयो। अब डाइरेक्ट वेजेस भन्छ, 30 सबसँग 52 लाग्छ हाम्रो वेजेस चाहिँ, 42सँग 48, 30 सबसँग 52 लाग्यो, 42सँग हाम्रो यो त निकाल्यो है माथि, त्यही भएर निकालेको थियौँ सुरुमै कहाँ यहाँ निकाल्यो होला, छ कि छैन। प्रोडक्सन निकाल्यो, यो निकाल्यो, ओभरहेड ए यहाँबाट हो यो निकालेको हुनुपर्ने। यो त क्वेसन हो, यहाँ पो एन्सरमा पो निकाल्यो, क्वेसनमा के निकाल्नु। मेसिन our rate 52 र 48 है, मेसिन सप र अनि मेसिन एसेम्ब्लीको लागि लेबर our रेटको केसमा 30 our labour our अनि 42 भनेपछि माथिको हामीले रेटले मल्टिप्लाई गऱ्यौँ, फेरि यो ल मल्टिप्लाई गरिसक्यौँ। फेरि अर्कोमा निकाल्नु पर्ने भयो। क्वेसन नम्बर कति हो यो? 4। क्वेसन नम्बर 4 को रहेको छ यो चाहिँ, यो रह्यो हाम्रो डाइरेक्ट मेटेरियलको, यो डाइरेक्ट वेजेसको, त्यसपछि डाइरेक्ट ओभरहेडको पनि उही हो 30, 30 र 42को हिसाबले। अनि वर्क कस्ट आयो, एडमिन ओभरहेड भनेपछि हाम्रो 20% लाउने, प्रोडक्सन कस्ट आउँछ, 31% सेलिङ एन्ड डिस्ट्रिब्युसन गरेर टोटल कस्ट यसरी आउने गर्छ। यो क्वेसन रहेको छ। त्यसपछि अर्को क्वेसन नम्बर 5 छ, ब्रेक इभन पोइन्टको लिमिटेसन के छ, यो सोधेको छ। प्रोडक्ट मिक्सको क्वेसन रहेको छ, यो पनि हामी गर्छौँ। स्ट्यान्डर्ड कस्टिङ छ त्यसपछि, अनि कस्ट एकाउन्टिङ छ। मेनली बजेटको क्वेसन चाहिँ फुल हेर्छौँ हामीले, मल्टिङ क्लियरिङ बजेटको क्वेसन छ यो। कन्ट्र्याक्ट कस्टमा त्यही स्केलेटन कस्ट होला, त्यही हो, तर 25% 20%ले बढाउनेवाला कन्ट्र्याक्ट एकाउन्ट बनाउनेवाला यो क्वेसन रहेको छ। त्योभन्दा पहिला म चाहिँ अब सिधै हामी यो मार्जिनल कस्टिङको लङ क्वेसन, मार्जिनल कस्टिङको लङ क्वेसन छ यो। ल अब यो पनि हेरौँ, प्रोफिटाबिलिटी। अब मार्जिनल कस्टिङको च्याप्टरमा limitation of break even point एउटा, state why under what condition will profit under absorption costing will be higher than or equal or lower than profit under marginal costing. Marginal costing, company produces and sell 5 types of dolls for children using one common material which is available as per requirement of 4 per kg. Skilled labor requires for production in a short supply, currently limited to 17,500 hours per month, Rs 30 per hour. Variable production overhead 30 per labor hour, fixed production cost 80,000 per month, variable selling and distribution overhead 10% of sale, while fixing selling, distribution and administration cost 70,000 per month.
Further detail are given below. Doll A देखि E, current demand unit, selling price per unit, raw material required for unit in kg, labour hour required for unit in hour यति दियो। यो दिइसकेपछि रिक्वायर्ड अप्टिमम प्रोडक्ट मिक्स एउटा, profit likely to be earn as per mix suggested by you. Company has just receive export sale of 5000 unit of E, supply within month. It is possible to manufacture quantity only engaging labor over time, paying double normal rate, extra amount 12,000 unit to have incurred on production overhead. If the company wants 10% profit on a sale, what price it should quote it? What price it should quote it भनेर क्वेसन नम्बर 5। अब पहिला profit as per absorption costing भनौँ। प्रोफिट एज पर, त्योभन्दा पहिला यो मार्जिनल कस्टिङ हेरौँ त। मार्जिनल कस्टिङमा क्वेसन माथिकै सरस्वती हेरौँ। Limitation of break even analysis. Break even analysis किन यसको पनि लिमिटेसन छन्। Cost can not be separate into variable and fix cost accurately. Variable कति फिक्स कति भन्ने एकुरेटली यसले के गर्दछ, सेपरेट गर्दैन। Fix cost may be change because of change in management policy after range of activity. Selling price may be change because of increase or decrease in input output, market demand, supply, competition. In case of multiple product, sales mix need not necessarily be constant भनेर भनेको छ। Entire production need not be necessary to be sold in practice. Time value of money is ignore भनेर भनेको छ। त्यही भएर entire production need not be necessary sold in practice भनेर यो हाम्रो लिमिट बिइपी। त्यही भएर मल्टिपल प्रोडक्टहरू sales mix need not be necessarily constant. Selling price change हुनसक्छ किनकि आउटपुट इन्क्रिज, मार्केट सप्लाई, कम्पिटिसनको कारणले time value of money ignore गरे। Profit as per absorption costing will be higher than in marginal costing when closing stock is more than opening stock. Since some overhead will be included in inventory value under absorption costing, while marginal costing consider the full overhead as a cost of production भन्छ। अब equal when opening and closing stock are equal. Equal when opening and closing stock are equal. यो लेख्नेवाला चाहिँ के ल्याङ्ग्वेज लेखेको होला, अलि मिलाएर लेखेको छैन। Anyway, lower when opening stock is more than closing stock. Since under marginal costing only current period overhead are charged to production, while under absorption costing portion of either period overhead will be included in opening stock value भनेर भनेको छ। अब यो क्वेसन हेरौँ, त्यो छोडिदिएर relative profitability of dolls with labour as the limiting factor भनेर भन्छ। एबिसिडिई राख्यो, सेलिङ प्राइस। अब क्वेसन हेर्दै जाउँ। अब सेलिङ प्राइस, अब म क्वेसनतिर जाउँ। यो चाहिँ हाम्रो करेन्ट डिमान्ड यति छ, सेलिङ प्राइस पर युनिट 90 80 40 90 80 पर युनिट है, 90 80 40 60 इमा 100सम्म। यो क्वेसनको पुरा 90, ए को बीको 80 60 40 100 सेलिङ प्राइस पर युनिट। अनि त्यसपछि आयो र मेटेरियल हेरौँ। अब 20 र मेटेरियल हेर्दै जाँदाखेरि र मेटेरियलको लागि के छ त यहाँ कन्सेप्ट। अब र मेटेरियलको हेरौँ, क्वेसनमा पढ्दै जाँदाखेरि अब क्वेसनमा पढ्दै जाँदाखेरि के भन्छ भनेपछि कम्पनीले 5 टाइप अफ सेल डलहरू चिल्ड्रनको लागि बेच्न चाहन्छ। तीमध्ये हाम्रो वान कमन मेटेरियल युज गर्छ, एभाइलेबल टु पर 4 केजी भन्छ, 4 रुपिज पर केजी लाग्ने गर्छ भनेपछि 4 केजी पर रुपिज हाम्रो के लाग्छ भनेपछि यिनीहरूको मेटेरियल लाग्ने भयो एउटै मेटेरियलले। तर हामीले हेर्दै जाँदाखेरि एकचोटि मेटाउँ यो। अब raw material required per unit KG भनेको 5 भनेपछि 5 इन्टु 4 भनेको 5 4 जा 20 पनि आयो यो। त्यसपछि दोस्रोमा 5 कति छ, 5 के अरे 4 4 जा 16 16, त्यसपछि 4 3 जा 12, 4 2 जा 8, 4 6 जा 6 चौको 24, ल 42। यसरी चाहिँ हाम्रो र मेटेरियल दियो, निकाल्यौँ हामीले। कसरी निकाल्यौँ भने 4 माथि हाम्रो 4 दिएको छ, यति चाहिँ र मेटेरियलको। अब यसलाई तल ताने मैले, तल तानिसकेपछि योसँग मल्टिप्लाई गरेर हामीले र मेटेरियल आयो। डाइरेक्ट लेबर आउँछ, डाइरेक्ट लेबर आयो। त्यसपछि हामी डाइरेक्ट लेबरतिर जाऊँ। अब मेसिन यो आइसकेपछि skill labour worker required to supply shortly limited यति hour per month at a 30 per hour, 30 per hour labour hour भनेपछि हाम्रो labour cost 30 per hour. Direct labour hour required per unit भनेको 30 into 1, 30 into 0.9, 30 into 7, 30 into 0.5 छ, 30 into 1.5, 30 into 1 30, एउटा 30 छ भने अरू 30 इन्टु अनि भनेकोलाई इन्टु गरिदिने, एउटा माथि रेट हेरेर यो चाहिँ डाइरेक्ट लेबर आयो। अब प्रोडक्सन ओभरहेड हेरौँ। त्यसपछि क्वेसन यहाँ सँगै जाँदै गर्दा 10 रुपिज छ variable overhead as per fix production cost यति per month, variable selling distribution 10% of sales value छ। त्यो भएर अब यसमा हामीले हेर्दै जाँदाखेरि करेन्ट डिमान्ड 48,000 छ, 5,000 छ, 4,000 छ, 6,000 छ, 45 छ। अब यसपछि प्रोडक्सन ओभर 10 छ, त्यसपछि हाम्रो 9 छ, 7 छ, 5 छ, 12 छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि यसरी 9 8 यसरी चाहिँ हाम्रो कस्टमा छ। टोटल भेरिएबल कस्ट आयो, सबै जोडिन्छ भने यो तिनवटा भेरिएबल कस्ट आयो। त्यसपछि कन्ट्रिब्युसन पर युनिट आउँछ, युनिटले डिभाइड गर्यो भने अनि कन्ट्रिब्युसन पर युनिट आउँछ। त्यसपछि कन्ट्रिब्युसन पर आवर आयो अनि ऱ्याङ्किङ गर्यो। कसरी आयो भनेपछि अप्टिमम प्रोडक्ट मिक्स निकाल्ने। अब अघि भनेको हामीले युनिट दियो, लेबर our दियो, कहाँ दियो भनेपछि यहाँ दियो युनिट, युनिट दियो, लेबर our त हामीले निकालिहालेँ यति। अनि त्यसपछि कस्ट कन्ट्रिब्युसन युनिट आयो, टोटल कन्ट्रिब्युसन आउँछ, अनि यहाँबाट टोटल आएपछि फिक्स कस्ट घटाइदिने, यसरी आन्सर आउँछ, प्रोफिट आयो। Variable cost for 500 unit 82 का दरले यहाँ गर्ने, ओभर टाइम वेजेस पेड यति दियो, एक्स्ट्रा प्रोडक्सन ओभरहेड भनेको 12,000 आयो। टोटल कस्ट यति छ, टोटल कस्ट यति छ, प्रोफिट 10% जोड्ने यति आउँछ। त्यो भएर यसरी हामीले यो सेल्स मिक्सको क्वेसन सरसर्ती हेरियो। अब नेक्स्ट रहेको छ standard costing. How standard cost are set भनेर भन्छ एउटा थ्योरी। अब standard cost of certain chemical mixture is under भनेपछि 40% अफ मेटेरियल ए भनेको 30 per kg, 60% of B भनेको 40 केजी। स्ट्यान्डर्ड यो टेबल बनाउनु पर्ने हुन्छ क्यालकुलेसनको लागि। पहिला standard loss 10% of input is expected in production. Following actual cost data is given for the period. 350 kg of material at cost यति, यति मेटेरियल बी एट यति, ए र बीको क्वान्टिटी दियो अनि यसरी रेट पनि दियो। स्ट्यान्डर्ड यति भइसक्यो, स्ट्यान्डर्ड लस भइसकेपछि एक्चुअल वेटेड प्रोड्युस 630 आयो। अब यो निकाल्ने भेरिएन्सेसहरू फेभरेबल अनफेभरेबल हो, cost variance, material cost variance, त्यसपछि हामीले प्राइस भेरिएन्स अनि मिक्स र यिल्ड भन्छ। अब यो त हाम्रो प्राइस भेरिएन्स अनि कस्ट भेरिएन्स। यसमा चाहिँ अब जनरली कस्ट भेरिएन्स छ। अब कस्ट भेरिएन्स भनेको के? स्ट्यान्डर्ड कस्ट भेरिएन्स भनेपछि स्ट्यान्डर्ड र एक्चुअलको हामीले निकाल्नु पर्यो भन्छ प्राइस र त्यसपछि युसेज भेरिएन्स रिलेटेड गरेर। अब पहिला स्ट्यान्डर्ड कस्ट भनेको के हो त? स्ट्यान्डर्ड कस्ट भनेको calculated by estimating cost of production of good and service. Good र सर्भिसको लागि कस्ट अफ प्रोडक्सन कति छ त्यसलाई एस्टिमेट गरेर क्यालकुलेट गर्ने। त्यसपछि as an estimate standard cost is expected to vary slightly from actual cost भन्दा यो अलि फरकै हुन्छ। Standard cost will be set for quantities. Standard cost क्वान्टिटिजका लागि सेट गरिन्छ। प्राइस अफ मेटेरियलको लागि, labour, service to be consume in performing each operation product, प्रोडक्टलाई काम गर्दै जाँदाखेरि स्ट्यान्डर्ड कस्ट पनि लाग्ने गर्छ। त्यही भएर larger business will require more precise calculation of standard. ठुल्ठुलो बिजनेसले स्ट्यान्डर्ड कस्टको प्रिसाइज क्यालकुलेसन गर्छन्। However small business simplify process to calculate cost. त्यही भएर product standard cost are derived by listing adding standard cost of operation required particular प्रोडक्टको लागि, पार्टिकुलर प्रोडक्टको लागि। Two approach are use in setting standard cost. First, past historical record can be used to estimate labor and material usage. Second, standard can be set based on engineering studies. With engineering studies, detailed study of each operation is undertaken under the control condition based on high level of efficiency to ascertain the quantity of labor and material required भनेर भनेको छ। यो थ्योरी हो। अब क्वेसन हेरौँ। मेनली पहिला त एक्चुअल आउटपुट प्रोड्युस भनेर क्वेसन हेरौँ। एक्चुअल आउटपुट प्रोड्युस, अब यहाँबाट क्वेसन सुरु हुन्छ। अब पहिला हेरौँ, standard loss 10% of input प्रोडक्सनको लागि। मेनली एक्चुअल कस्ट डाटा दियो भन्छ। Actual cost data दियो 350 केजी मेटेरियल एट ए, अर्को 400 material at B. Actual weight एकदमै इम्पोर्टेन्ट यो। Actual weight produced भनेको 630 KG. Actual weight output produce 630 KG. Actual output produce 630 KG. Actual output produce हाम्रो 630 केजी। त्यो भएर एक्चुअल आउटपुट प्रोड्युस पनि हेरे, एक्चुअल आउटपुट प्रोड्युस हेरे हामीले। ल, एक्चुअल आउटपुट प्रोड्युस हेरौँ। ल, एक्चुअल आउटपुट प्रोड्युस 630 केजी छ। अब है, standard quantity for material require for यति, आउटपुट is यति भन्छ। 630 700का लागि, 630 700का लागि यो छ भनेर हामीले हेऱ्यौँ। भनेपछि स्ट्यान्डर्ड क्वान्टिटी अफ मेटेरियल 630 for 700 युनिटका लागि यो हाम्रो क्वेसनमा छ। हेरौँ त, 6को बी, दुईवटा आन्सर मात्रै देखेँ। 6को बी, यो स्ट्यान्डर्ड कस्टिङमा आएको छ हाम्रो। यहाँबाट सुरु भयो। 630 चाहिँ हाम्रो 630 भनेपछि 750को लागि दुईवटा 750, त्यो भएर 700 भनौँ। ल, 630 स्ट्यान्डर्ड क्वान्टिटी of output 700। Output हाम्रो कति छ? 700 को लागि 600, एक्चुअल वेटेज 630 छ। 630 बाई 90 इन्टु 100 गरेपछि हाम्रो 700 केजी आउने भयो। स्ट्यान्डर्ड निकाल्ने 630 बाई 90 इन्टु 100, 90मा हो भने 100मा कति छ भनेको, किनकि 10% लस छ। लस हामीले सिधै लस घटाएपछि एक्चुअल आउटपुट भनेको हाम्रो एक्चुअलमा 700 को रहेछ, 630मा भयो, त्यही कारणले फरक आयो। अब स्ट्यान्डर्ड कस्टिङ गर्नु पर्यो, त्यो भएर यो निकाल्ने कस्ट अर्थात् एक्चुअल कस्ट अर्थात् रिभाइज एक्चुअल क्वान्टिटी भन्ने निकालौँ। क्वान्टिटी छ, प्राइस छ, एमाउन्ट छ। क्वान्टिटी छ, प्राइस छ, एमाउन्ट छ। अब यो बेसिक टेबल क्यालकुलेसनको लागि यो रहेको छ अनि रिभाइज आरएक्यू छ। अब यसमा पहिला हेरौँ क्वान्टिटी ए को र बी को 280 भनेपछि 40% ए को 60 बी को लागि, 40% ए को 60 बी को लागि, त्यो हामीले एक्चुअलको लागि यो हाम्रो पहिला standard quantity in standard proportion भनेको actual quantity in standard proportion भन्ने कन्सेप्ट हो यो। एक्चुअल आउटपुट यति छ नि त, standard quantity of material use यति केजी आउटपुट 630 केजीको लागि एक्चुअललाई स्ट्यान्डर्डमा कति राख्ने भन्ने हो यसमा, त्यही भएर 700 रहेको छ। अब 700 रह्यो, 60 र 40% भनेपछि यसरी हाम्रो रहेको छ। यो पनि आयो, यो पनि हाम्रो 40%, यो पनि 60% आयो। अब त्यसपछि 30 र 40 standard cost of certain chemical यति यति, यो हामीले एक्चुअल लस भइसकेपछि एक्चुअललाई हामीले यसमा गऱ्यौँ, क्वान्टिटी आयो, स्ट्यान्डर्ड क्वान्टिटी आयो, यो चाहिँ स्ट्यान्डर्ड रेट आउँछ। ल स्ट्यान्डर्ड रेट भनेर आयो 30 र 40। अब एमाउन्ट भनेपछि एसक्यु इन्टु एसपी गरेर यति आयो, यति आयो, टोटल यति आयो। अब त्यसपछि आयो यो त स्ट्यान्डर्डको लागि यो टेबल हो। अब त्यसपछि एक्चुअलको लागि यो टेबल हो, अनि यो आरएक्यू एक्चुअलको लागि हो। अब एक्चुअलमा कति कति छ त? Actual standard loss of 10% expected for actual cost त 350 25 को दरले, 400 अनि 45 को दरले, 350 25 को दरले, 445 को दरले 18,000 र 8,750 यो आयो। अब मेनली आरएक्यू निकाल्नु, रिभाइज एक्चुअल क्वान्टिटी निकाल्नु पऱ्यो। रिभाइज एक्चुअल क्वान्टिटी निकाल्दाखेरि जनरल्ली हामीले यो रिभाइज एक्चुअल क्वान्टिटीलाई actual quantity must be apportion on the basis of standard ratio भन्छ। स्ट्यान्डर्ड रेसियोमा 750लाई बाँड्ने, कतिमा? 40:60मा। यसलाई भन्छ हाम्रो 750को 40, 750को 60। एकदमै इम्पोर्टेन्ट क्वेसन। अनि आरएक्यू आयो। अब आइसक्यो त अब त भेरिएन्स के छ त? मेटेरियल कस्ट भनेको standard quantity standard price, actual quantity actual price घटायो, एडभर्स आयो। त्यसपछि बीको पनि आउँछ, टोटल जोड्यो, एडभर्स आयो। मार्केट प्राइस भने प्राइस भन्ने बित्तिकै जहिले पनि एक्चुअल क्वान्टिटी लिने। प्राइस पहिला प्राइस भेरिएन्स भनेपछि के घटाउने भन्दाखेरि price, selling price minus actual price, standard price भनौँ न, स्ट्यान्डर्ड रेट भनेर हामीले एसआर भनेर भनेको थियो त। ल standard rate minus actual rate, तर बाहिर एक्चुअल क्वान्टिटीले यो हाम्रो मटेरियल प्राइस ए र बीको लागि निकाल्यो, यसरी नै जोडियो। अब मेटेरियल मिक्स भेरिएन्स भन्छ। मिक्स भेरिएन्स, मिक्स भन्ने बित्तिकै के हो भनेपछि हाम्रो यही मेटेरियल रेट, मेटेरियल अब युसेज भेरिएन्स भन्छ, मेटेरियल युसेज भेरिएन्स हो।
युसेज भेरिएन्स मिक्स भन्ने बित्तिकै युजेस भेरिएन्स, युसेजमा त के फरक हुन्छ भनेपछि standard price into standard quantity minus actual quantity भनेर हाम्रो मेनली रेटमा फरक हुन्छ। अब रेटमा फरक हुन्छ, अब त्यही भएर रेटमा फरक हुने भयो। रेटमा हाम्रो के आउँछ भनेपछि मिक्समा रेटमा फरक हुन्छ, तर रेटमा पनि स्ट्यान्डर्ड मिक्स भनेपछि स्ट्यान्डर्ड प्राइसलाई रिभाइज एक्चुअल क्वान्टिटी भन्ने आरएक्यू माइनस एक्यू भनेर यसरी ए र बीको लागि आयो। त्यसपछि यिल्ड भन्ने बित्तिकै के हो त भनेपछि उही हो है, स्ट्यान्डर्ड प्राइस त हो, किनकि हाम्रो युसेज भेरिएन्स हो, स्ट्यान्डर्ड प्राइस छँदैछ, स्ट्यान्डर्ड क्वान्टिटीबाट रिभाइज एक्चुअल क्वान्टिटी घटाउने। यिल्डको केसमा के भन्छ भने स्ट्यान्डर्ड क्वान्टिटी ठिक छ, यिल्ड भनेपछि एक्चुअलमा कति नाफा भयो त्यो भएर रिभाइज एक्चुअल क्वान्टिटी। अनि मिक्समा के छ भनेपछि रिभाइज एक्चुअल क्वान्टिटी भनेको अगाडि के हुन्थ्यो, यो एसक्यू हुन्थ्यो, स्ट्यान्डर्ड क्वान्टिटी। क्वान्टिटी भनेको हामीले मिक्स भेरिएन्स भनेको युसेज भेरिएन्स जस्तै जस्तै हो, थोरै फरक। यिल्ड भनेपछि स्ट्यान्डर्ड क्वान्टिटीबाट रिभाइज एक्चुअल क्वान्टिटी घटाइसकेपछि यसरी जोड्दै जोड्दै आयो, यो चाहिँ टोटल भेरिएन्सेसहरू आयो। अब अर्को आयो, त्यो मेन फर्मुला हो। अब अर्को छ हाम्रो मार्शल एन्ड कम्पनीको क्वेसन छ, लेबर कस्ट भेरिएन्स र मेटेरियल कस्ट भेरिएन्स। अब यो मार्शलबाट हामी भोलि हेर्नेछौँ।